हेलो एभ्रिवान, र आज हामी गर्नेछौँ question number 6 of exercise 20। र यो आज जुन चाहिँ हाइलाइट्स गरेको नम्बरहरू छ यो चाहिँ इम्पोर्टेन्ट हो, यहाँ फोकस गर्नुपर्छ। त्यसले गर्दा मैले ब्लू पेनले अलग्गै लेखेको छु। If the sum of two angles is 135 degree, so number 1, sum of two angles is 135 degree and their difference is pi by 12. So यहाँ एउटा सेक्साजेसिमल अर्को सर्कुलर भ्याल्यु दिएको छ। फर्स्ट अफ अल हामीले यो सेक्साजेसिमल र सर्कुलरलाई either sexagesimal or in circular दुईटामा एउटा सेम डिग्री राख्नुपर्छ, आइदर सर्कुलेटरी अर सेक्साजेसिमलमा राख्नुपर्छ। Then let us determine the sexagesimal and circular value of two angles. Okay, हामीलाई दुईटा एङ्गलको सम कति दिएको छ? 135 degree and their difference is pi by 12. र लेट दुईटा angle, let the two angles be solution. First, let the two angles be x and y, x degree and y degree. र हामी के मान्दैछौँ? Let the two angles be x and y degree. So if the sum of two angles is 135 degree, according to question, sum of two angles means के हो? X plus y is equals to 135 degree. र सम भनेको के हो? दुईटालाई एड गर्नु। And their difference is pi by 12. र डिफरेन्स भनेको के हो? X minus y is equals to pi by 12. अब यसलाई हामी सर्कुलेटरीलाई सेक्साजेसिमलमा कन्भर्ट गरौँ। यसलाई pi by 12 into 180 by pi. हामी यसरी गरिरहेको थियौँ अस्ति र यसरी हामी गर्छौँ यो सर्कुलेटरीलाई सेक्साजेसिमलमा। पाई पाई क्यान्सल र 6 2 जा 12, 6 30 जा 180, 2 15 जा 30. Therefore x minus y is equals to 15. Let it be equation number 2. Let it be equation number 1. हामीले केमा पायौँ? दुईटै डिग्रीमा पायौँ। Sum x plus y 135 degree हुँदो रहेछ र यो दुईटाको डिफरेन्स चाहिँ कति हुँदो रहेछ? 15 degree. Now solve equation 1 and 2. Solving equation 1 and 2. अब यो त साइमल्टेनियस इक्वेसन बन्यो। अब यसलाई हामी सल्भ गर्न सक्छौँ। X plus y is equals to 135 degree, अर्को x minus y is equals to के हुन्छ? 15 डिग्री। र यो दुईटाको सम कति हुन्छ? Plus y minus y cut, x plus x, 2x is equals to 5 plus 5 10, 0 1 remainder, 3 1 4, 4 plus 1 5 1. So 150 degree. So 2x is equals to 150 degree. This implies यहाँबाट 2x is equals to 150 degree. This implies x is equals to 150 by 2. 2 7 जा 14, 2 5 जा 10. So कति हुँदो रहेछ? Therefore x is equals to 75 degree. हामीले के पायौँ? X को भ्यालु पायौँ 75 डिग्री। अब यो दुईटामा एउटा कुनै पनि इक्वेसनमा हामी यो इक्वेसन 1 र 2, यो 1 र 2 दुईटामा एउटा कुनैमा पनि रिसब्स्टिट्युट यो x को भ्यालु गर्दा हामी y को भ्यालु पाइहाल्छौँ। र इजी इक्वेसन 2, किनभने जुन चाहिँ इक्वेसनमा सानो नम्बर छ, जस्तै यहाँ 135 छ, नम्बर 2 मा 15 डिग्री छ, र जुन चाहिँमा सानो नम्बर छ त्यो नम्बर भएको इक्वेसनमा हामीले यो पाएको भ्यालुलाई सब्स्टिट्युट गऱ्यो भने इजी हुन्छ। यहाँ त सिम्पल नम्बर छ र तर साइमल्टेनियस इक्वेसन गर्दा यस्तै खालको इक्वेसनमा कम्प्लिकेटेड टाइपको नम्बर पाउँछौँ हामी। त्यसले गर्दाखेरि चाहिँ हामी यो राइट ह्यान्ड साइडलाई याद गर्नु पर्यो। र यहाँ अगाडिपट्टि कुनै पनि नम्बर छ अलिक कम्प्लिकेटेड टाइपको लागि भने जुन चाहिँ इजी हुन्छ त्यसमा हामी भ्यालु लगाएर गर्छौँ। हुन त दुईटामा जुन चाहिँमा लगायो भने भ्यालु सेम पाउँछौँ। Now put x is equals to 75 degree in equation 2. हामी इक्वेसन 2 मा y x को भ्यालु कति? 75 लाउँछौँ।
र 75 लाउँदा कति हुन्छ? 75 minus y is equals to 15 degree. This implies 75, यो 15लाई अगाडि ल्याउँदा के हुन्छ? Minus 15 is equals to minus y छ, is equals टुको पल्लोपट्टि जाँदा के हुन्छ? Plus y. This implies 75 minus 15 भनेको कति हो? 60 degree y. Therefore x is equals to 75 degree and y is equals to 60 degree. This is our required answer. यो केमा पायौँ हामीले? सेक्साजेसिमल। अब यसलाई सर्कुलरमा कसरी गर्छौँ? यो x लाई 75 पाएको छ, यो 75 लाई सर्कुलरमा निकाल्दाखेरि 75 डिग्री पाएको छौँ। यसलाई सर्कुलरमा गर्दा मल्टिप्लाई बाई पाई बाई 180, 180ले 75लाई pi by 180, so 5 1 जा 5, 5 5 जा 15, 5 3 जा 15, 5 5 जा 25, सो 5 3 जा 15, यहाँ 30, 5 6 जा 30, सो 3 5 जा 15, 3 12 जा 36. Therefore x is equals to 5 pi by 12. यो केमा पायौँ हामीले? सर्कुलेटरीमा। यहाँ हामीलाई सर्कुलर पनि भनेको छ, सेक्साजेसिमल एन्ड सर्कुलर भ्यालु भनेको छ र सेक्साजेसिमल त अलरेडी हामीले यहाँ 75 पाइहाल्यौँ। अब यो सर्कुलरमा यति, सो x यति भयो। अब y कति हुन्छ? Y को भ्यालु कति छ? 60, and y is equals to 60 degree into pi by 180. यो 0 0 cut, 6 3 जा 18. Therefore y is equals to pi by 3 circulatory. र सर्कुलेटरीमा के हुन्छ? यो pi by 3 र सेक्साजेसिमलमा 60। यो x सर्कुलेटरीमा 5 pi by 12 र सेक्साजेसिमलमा 75 degree. Now this is our required answer for this question number 6. Now question number 7. If the ratio of three angles of a triangle is 2:3:4, then let us determine the circular value of the greatest angle. र अहिलेसम्म हामीले डेफिनेटली एङ्गलको भ्याल्युहरू दिएको थियो, जस्तै पाई बाई 12, 135 डिग्री त्यस्तो खालके दिइराखेको थियो अघिसम्म। र तर अब अहिले यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ? यो एङ्गलको रेसियो दिएको छ। र अब हामीलाई के खोज्नु भनेको छ? ग्रेटेस्ट एङ्गलको चाहिँ सर्कुलर भ्याल्यु चाहिँ कति हुन्छ त्यो चाहिँ खोज्नु भनेको छ। एउटा ट्रायङ्गल, सपोज यो एउटा ट्रायङ्गल दिएको छ हामीलाई, यो ट्रायङ्गल दिएको छ र यो ट्रायङ्गलको जुन चाहिँ भित्र एङ्गलहरू बनिएको छ, यो तिनवटा एङ्गल, यो तिनवटा एङ्गलको रेसियो चाहिँ कति दिएको छ? 2:3:4। र अब यो तिनवटामा सबैभन्दा ठुलो एङ्गलको चाहिँ सर्कुलर भ्याल्यु कति हुन्छ त्यो चाहिँ खोज भनेको छ हामीलाई यो क्वेसनले। र अब यसलाई हामी फर्स्ट अफ अल के गर्छौँ? Let the three angles of a triangle be 2x, 3x, 4x. Let the three angles of a triangle be, यो ट्रायङ्गललाई हामी यसरी पनि सर्ट फर्ममा लेख्छौँ, यसरी triangle be 2x, 3x and 4x। र अब हामीले यो के पायौँ? एउटा एङ्गलको साइड। अब 2x, 3x, 4x। Suppose यो 2x degree छ अरे, यो 3x degree, यो 4x degree छ अरे। यो हामीले लेट गरेको, यो हामीलाई थाहा छैन डेफिनेटली यही हुन्छ हुँदैन, तर फाइनली हामी भरे लास्टमा कति कति हुन्छ यसको भ्यालु निकाल्छौँ। र अब अर्को के थाहा छ? एङ्गलको sum property, sum of three sides of angle is equals to 180 degree, that is 2x plus 3x plus 4x is equals to 180 degree. यो हुन्छ किनभने यो एङ्गलको sum property. Since 2x plus 3x plus 4x is equals to 180 degree. किन हामीलाई यो थाहा छ? Since sum of three Angles of a triangle is equals to 180 degree. यो कुनै पनि एङ्गलको लागि, ट्रायङ्गलको लागि यही हुन्छ। यो ट्रायङ्गलको तिनवटा साइड, तिनवटा एङ्गल सम गऱ्यो भने हामी अलवेज 180 डिग्री पाउँछौँ। This implies अब यहाँबाट हामी एक्सको भ्यालु निकाल्छौँ। 3 plus 2 5, 5 plus 4 9, 9x is equals to 180 degree. This implies 9 20 times x is equals to 20 degree. हामीले यहाँबाट के पायौँ? X को भ्यालु कति पायौँ? 20। Now greatest angle खोज्नु भनेको छ र कस्तो? सर्कुलर भ्यालु। यहाँ हामीले सेक्साजेसिमल पाउँदैछौँ। अब यहाँनिर ग्रेटेस्ट एङ्गल x को भ्यालु 20 त सबैको लागि सेम हो, 20 20 20, र यहाँ 20, यहाँ तिनटैमा 20 लाउँछौँ, तर हामीलाई ग्रेटेस्ट एङ्गल मात्र खोज्नु भनेको छ। र ग्रेटेस्ट एङ्गल कुन चाहिँ हुन्छ? जुन चाहिँको चाहिँ कन्स्ट्यान्ट ठुलो हुन्छ। जस्तै यहाँ 4 छ, 4 इन्टु 20 कति हुन्छ? 80। यहाँ 3 इन्टु 20 60, 2 इन्टु 20 40 हुन्छ। त्यसले गर्दा हामी यो 4x को मात्रै भ्यालु खोज्छौँ। Now 4x is equals to 4 into 20, this is equals to 4 2 जा 80 डिग्री। हामीले यो ग्रेटेस्ट एङ्गल कति पायौँ? 80 डिग्री रहेछ, तर यो कस्तोमा? सेक्साजेसिमल भ्याल्यु। अब again 4x is equals to 80 into pi by 180, किन यो हामी सर्कुलरमा गर्दैछौँ। 0 0 क्यान्सल, 2 4 जा 8, 2 9 जा 18। Therefore 4x is equals to कति हुन्छ? 4 pi by 9. Therefore the greatest के सोधेको छ? Then let's determine the circular value of the greatest angle. Therefore the circular value of the greatest angle is 4 pi by 9 circulatory. This is our answer. Now question number 8. यो क्वेसन नम्बर 8 अलिकति डिफरेन्ट छ, अहिलेसम्म हामीले यस्तो खालको क्वेसन गरेको छैन। र अब question number 8, the length of radius of a circle is 28 centimeter. Radius of a circle भनेको के हो? सेन्टरदेखि सर्कलको बाहिरसम्म भएको लेन्थ अफ this circle, यसलाई हामी के भन्छौँ? रेडियस अफ ए सर्कल, जुन चाहिँ 28 सेन्टिमिटर हामीलाई दिएको छ। Let us determine the circular value of angle subtended by an arc of 5.5 centimeter length. र यो आर्क, यो सर्कलको आर्क, यो आर्कको लेन्थ कति दिएको रहेछ हामीलाई? 5.5 सेन्टिमिटर। यो 5.5 सेन्टिमिटर भएको सर्कलले चाहिँ, यो आर्क भएको सर्कलले चाहिँ यो सेन्टरसित एउटा एङ्गल बनाउँदो रहेछ र यो एङ्गल मेबी यहाँ बनिन्छ होला। र यो एङ्गल चाहिँ कति डिग्री बनाउँछ यो चाहिँ हामीलाई खोज्नु भनेको छ। Length at the center of this circle, यो सर्कलको सेन्टरसित चाहिँ यो 5.5 सेन्टिमिटर लेन्थ भएको यो आर्कले चाहिँ एउटा एङ्गल बनाउँछ अरे र यो एङ्गलको चाहिँ सर्कुलर भ्यालु कति हुन्छ त्यो खोज्नु भनेको छ हामीलाई यो क्वेसनमा। र यो क्वेसनको लागि हिन्ट हाम्रो बुक पेज नम्बर 274मा यहाँनिर दिएको छ हामीलाई एप्लिकेसन यो 8। र यहाँनिर अर्को लास्टमा यहाँ S is equals to R theta, यो S भनेको यो आर्कको लेन्थ, R भनेको रेडियस, थिटा भनेको एङ्गल, र हामी यो फर्मुला यो क्वेसनको लागि युज गर्छौँ। र यो डेरिभेसन जुन चाहिँ पेज नम्बर 274 र 275 मा छ, यो सबैजनाले हेरेको बेस्ट र यो मजाले यहाँ डिराइभ पनि गरिदिएको छ। We got S is equals to R theta. We have got that in a circle of radius r unit length, r unit length भएको मिन्स यहाँ 28 सेन्टिमिटर लेन्थ भएको circle, if the circular value of an angle subtended by an arc of S unit, Arc of S unit means यो आर्क कति छ यहाँ हाम्रो 5.5 सेन्टिमिटर आर्क भएको आर्कले चाहिँ यो सेन्टरसित एङ्गल थिटा बनायो भने चाहिँ के हुन्छ भनेको छ यहाँ S is equals to r theta हुन्छ भनेको छ। By an arc of S unit length at the center is theta, then S is equals to r theta. यो चाहिँ हाम्रो कन्डिसन जुन चाहिँ हामी यो क्वेसनको लागि युज गर्छौँ। सिन्स अब हामीलाई दिएको के के छ त्यो लेख्छौँ। Here solution r radius r is equals to कति छ 28 सेन्टिमिटर र लेन्थ अफ आर्क जुन चाहिँलाई हामी s ले डिनोट गर्छौँ त्यो कति छ 5.5 centimeter. Let the angle made by this arc be theta. Let the angle subtended by an arc be theta. यो जुन चाहिँ हामीले डायग्राममा गरिसकेको छौँ, let it be theta. Then के हुन्छ, since s is equals to r theta, यो हामीलाई थाहा छ र यहाँ s पनि हामीलाई थाहा छ 5.5। अब यो पाएको भ्यालुहरू हामी सबै लगाइदिँदै जाउँ। R भनेको कति छ 28 into theta. This implies 55 by 10. यो एउटा पोइन्ट पछाडि सिफ्ट गर्यो भने डिनोमिनेटरमा के लाग्छ 10 लाग्छ। यहाँ बिचमा पोइन्ट छ भने यो पोइन्ट हटाउँदा डिनोमिनेटरमा 10 लाग्छ। 28 into theta. This implies यो 28 यहाँ तल आएर मल्टिप्लाई हुन्छ, theta is equals to 55 by 28 into 10 कति हुन्छ 280। र हामीलाई यो थिटा भनेको कति भयो 55 बाई 280। र अब हामीलाई यसको सर्कुलर भ्याल्यु चाहिएको छ। सर्कुलर भ्याल्यु यसको हामी कति निकाल्छौँ र अर्को सिन्स हामीलाई के थाहा छ, since pi is equals to pi is approximately is equals to 22 by 7। यो अस्ति आयो भनेको थियो होला मैले, यदि भनेको थिइनँ भने पनि माइन्ड it, पाईको भ्यालु कति हुन्छ 22 बाई 7। हामी ट्रिगोनोमेट्रीमा एप्रोक्सिमेटली यो कर्ली कर्ली भनेको के हो, एप्रोक्सिमेटली भनेको यो एक्चुअली यति हुँदैन, तर हामी ट्रिगोनोमेट्री गर्दाखेरि यो भ्यालु युज गर्छौँ। अर्को भ्यालु हुन्छ पाई इक्वल्स टु 3.14, यो पनि हुन्छ, तर यो स्ट्यान्डर्ड लेभलमा गर्छ र बेला बेला यो भ्यालु पनि हामी युज गर्छौँ, तर हामी प्राय जस्तो केसमा यो भ्यालु युज गर्छौँ। तर अब हामीलाई यहाँनिर यो पाएको छौँ। अब यसलाई चाहिँ हामीले इन टर्म्स अफ पाईमा लेख्नुपर्छ। पाईमा लेख्नुको लागि this implies theta is equals to यो 55 बाई 280, यसलाई हामी 22 बाई 7 इन्टु, किनभने हामीले यो इन टर्म्स अफ पाईमा यसलाई लेख्नु छ, त्यसले गर्दा हामी 22 बाई 7 भनेको पाई हो। अब मल्टिप्लाई बाई कति गर्दाखेरि चाहिँ 55 आउँछ। अब 22ले त कुनै पनि नम्बरसित मल्टिप्लाई गर्दा 55 आउँदैन, that means अर्को 55 कुन चाहिँ नम्बरले मल्टिप्लाई गर्दा आउँछ 11। र यहाँनिर 11 हुनु पर्यो। 11 हुनुको लागि यहाँ डिनोमिनेटरमा 2 हुनु पर्यो। यो 2ले 22लाई क्यान्सल हुँदाखेरि 2 11 जा 22। अब यहाँ चाहिँ कति हुनु पर्यो 5, अनि मात्रै न्युमरेटरमा 55 आउँछ। सो 11 यहाँ 5, तर अहिले हामी यो काट्दैनौँ, यो काट्यो भने पाई आउँदैन, जस्ट बुझाउनुको लागि गरेको। सो 5 22। अब यो 55 आयो, यो 2ले कट गर्दाखेरि। अब डिनोमिनेटरमा हामीलाई कति चाहिएको छ 280, यहाँ कति छ 7 छ। यो 2 त अलरेडी कट हुन्छ, 2 11 जा 22, यो कट हुन्छ, तर हामी काट्दैनौँ। नकाटेको कारण किन 22 यो पाई लेख्छौँ 22 बाई 7 को जग्गामा, त्यसले गर्दा हामी काट्दैनौँ। र यहाँ डिनोमिनेटरमा के मात्रै छ 7, 7 कति जा 7 40 जा 280, 40 into 7 गर्दा कति हुन्छ? 7 0 जा 0, 7 4 जा 280. So 7 40 जा 280. This implies theta is equals to 22 by 7 को जग्गामा pi into 5 by 4 2 जा, ओके, यहाँ अझै 2 into 40. This implies theta is equals to pi into 5 कति जा? 5 8 जा 40, 8 2 जा 16. Therefore theta is equals to pi by 16 circulatory. So हाम्रो एन्सर कति हुन्छ? Theta is equals to pi by 16. यो थिटाको भ्यालु कति हुँदो रहेछ? Pi by 16. यो चाहिँ हाम्रो angle subtended by an arc of length 5.5 centimeter whose length of radius is 28 centimeter. So guys, I hope सबैजनाले बुझ्यो होला। यो क्वेसन नम्बर 8 अलिकति डिफ्रेन्ट टाइपको छ अहिलेसम्म गरेकोमा, र यदि बुझेको छैन भने यो एकखेप पेज नम्बर गणित प्रकाशको पेज नम्बर 274 मा यसको एप्लिकेसन पनि छ। 274 र 75 मा कम्प्लिट छ यसको, आधी यसमा छ आधी यतापट्टि छ। यो हेरेर एकखेप सबैजनाले यहाँ अर्को हिन्ट पनि दिएको छ, यहाँ अर्को यस्तै टाइपको क्वेसन, सेम टाइपको क्वेसन पनि छ। यहाँ मुनि एप्लिकेसन 12 पनि छ, यहाँनिर क्वेसन एप्लिकेसन 11 पनि छ। यो दुईटा this is your homework guys, र सबैजनाले हेऱ्यो भने बुझ्छ। र अब हामी आजलाई यति नै, भोलि अर्को क्लासमा हामी क्वेसन नम्बर 9, 10 गर्छौँ। र 9, 10 सजिलै क्वेसन छ, तिमीहरू आफै पनि त्यो क्वेसन सल्भ गर्नु सक्छौ र ट्राई गरेर यदि भयो भने म क्वेसन नम्बर 11 देखि नेक्स्ट भिडियोमा लिएर आउँछु। So till then, good bye my dear students.